मुख रसाइरह होला है, खान मन लागिरह होला। के गर्नुहुन्छ र, हेर्दै बस्ने भने चुप मिल्नु।
What? Bro, what are you talking about, man?
आहा, अन्त अहिले धुलाएर मस्त दामी हुन्छ। लोहा। तिमी कति कक्षामा पढ्छौ ल भन त?
एलकेजीमा।
एलकेजीमा?
युकेजी।
तिम्रो So hey guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अनि म पनि सन्चै छु भनौँ भनौँ। अनि म चाहिँ अहिले बाल्टिङ समातेर फोहोर छ क्या, खनिया टिप्न जाँदैछु होइन। सो यहीँ उतातिर धेरै भयो कि नगएको खनिया खान, अनि यसो जाऊँ न भनेर। अनि काँक्राको झाल जस्तो भइसकेको छ होइन, पुरै सुकिसक्यो यार। खाइयो होला यहाँको काँक्रा लगभग लगभग कति 6-7 वटा जति त खाइसक्यो होइन यहाँको काँक्रा। दामी थियो, अझै चिचलाहरू छ होला सायद त्यतातिर। सो अहिले टिपेर यसो खानुपर्ने हुन्छ होइन। सो अनि भ्लग नआउनुको कारण चाहिँ अब हल्का फुल्का म चाहिँ अब धेरै जस्तो बिरामी भइरहेको छु कि, अनि त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै भइरहेको छ होइन। अब के गर्ने त। चाहिँ म बाख्रा पालन गरिराख्नु भएको छ हाम्रो गाउँको अन्तीले। सरी, सरी। सो अनि सानैदेखि खाएको चिजहरू होइन हुन्छ नि, यस्तो फलफुल केटाकेटीमा त्यो चिज चाहिँ खान मन लाग्ने रहेछ क्या। सो त्यही गर्दाखेरि अब यसो सानोको थोरै भए पनि भाइब्स लिउँ न भनेर चाहिँ यसो टिप्न जानु लागेको होइन। आज त बाल्टिङै लिएर कि फेरि। अनि भ्लग पनि यसो हुन्छ होइन, हानिदिउँ भनेर चाहिँ हो खासमा होइन। अनि तपाईँहरूले चाहिँ यस्तो यस्तो खन्याको रुख चाहिँ देख्नुभयो भने होइन, त्यसको जरामा चाहिँ, जरामा हेर्नुभयो भने यस्तो खालको रुख होइन, थाहा छैन भने अनि यस्तो जरामा हेर्ने यसरी ट्याक्क पारेर यसको जरा चाहिँ खतरनाकै हुन्छ कि रे। यसरी हेर्ने अनि कुहिसकेको त खन्या त आम्बरो हेर्नु त यस्तो हेर्ने अनि यसरी फल्या हुन्छ कि खन्या। यी यहाँ त फल, यी यहाँ रहेछ एउटा, हेर्न कस्तो दामी है, रसिलो खदै। वाउ। सो उस भइसकेछ क्या अरे, के अरे त्यो सिद्धिन लागिसकेछ क्या हो के, अब सिजन पनि सिद्धिन लागे जस्तो छ, छैन त। अनि यस्तो हेर्दा त सो गाइस हेर्नु न, यतातिर फेरि यो खन्नै खन्ने खाले रस्ता पारामा होइन। सो यो चाहिँ काकाहरूको बारी हो। अनि हाम्रो गाउँमा त अहिले केटाकेटी नि त्यस्तो छैन के, यस्तो खाने खाले होइन। अनि त्यही गर्दाखेरि खासै कोही पनि आउन्न यता। ल खन्या त सिद्धिसकेछ त मा, च्या के खाउँछ यस्तो खन्या? ल हेर्नु त छैन त यहाँ। अलि पहिला भिडियो हेर्नुभयो होला होइन कसै कसैले, लास्ट लप्पकै थियो कि, अहिले त हेर्नु न दुईवटा। ओ my God, गाह्रो पऱ्यो यार। क्या मस्त। सो अनि यस्तो खाले रुखहरू तपाईँहरूले चाहिँ होइन आफ्नो घर वरपर देख्नुभयो भने चाहिँ गएर यसो खान सक्नुहुन्छ, हेर्नु। अनि कसै कसैमा त फेरि हुन्न, के अरे कसै कसैमा फेरि लस्स हुन्छ दामी होइन। खन्या पनि थरी थरीका हुने रहेछ क्या, मैले थाहा पाए अनुसार होइन। खर्से खन्या अनि त्यो के के खन्या भन्छ त, हो त्यस्तै रहेछ कि। यतातिर थियो के अरे खन्या, हेरौँ रहेछ भने खाम, छैन रहेछ भने त्यस्तै है त। ल यस्तो फोहोर फाल्छन् कि हेर्न, आमामा कति छ फोहोर यार। यसरी जानुपर्छ यार, झङ्केत झङ्केत डरै लाग्ने छ यार। ठाउँ पनि हेर्न, अब ठाउँ पनि कस्तो डरै लाग्ने हो। त फोहोरहरू हेर्न त लिएर आएको त दुईवटा मात्र भेटिरह, ए तिनवटा रहेछ। सो यहाँ चाहिँ लप लसप रहेछ होइन। सो अब चाहिँ यहाँ टिपेर ट्याक्क पारेर जानुपर्ने हुन्छ। सो आमा खत्रै फल्याएर चाहिँ हेर्न कुहेर आमा है, कसले खाने के यो खन्या थाहा।
यस्तो पाकेर बसिरह है ल सब पारामा। यहाँ हेर्न कस्तो दाम पायो है, ए यस्तो पाक्छ कि। आहा अन्त अहिले धुलाएर मस्त दामी हुन्छ। सो ल ल गाइस, यसो अब टिपौँ, त्यसपछि घर गएर मस्त पारामा धुलाएर खानुपर्ने हुन्छ। आहा। ल साथीभाइहरू, थोरै त टिपेँ होइन, सो देख्छ के हो। हजुर हजुर, के रे दरानले थाहा छ। अनि थोरै त टिपेँ होइन, त्यो अब के गर्नु त, अब मिलाएर त तपाईँको अब खाना पर्ने हुन्छ गएर मस्त पारामा। हँ टिपेँ कि।
यहाँ त यहाँ छ।
कहाँ र?
यहाँ छ।
हो र, हाम्रो काका पनि आउनु भयो होइन। कहाँ? यस्तो झामझाममा खोज्दैछौँ खै। यहाँ चाहिँ देखेँ मैले खतरा रसीले हेर्नु न एउटा। यस्तो के यस्तो खतरा हुन्छ कि यतातिर चाहिँ होइन। कता हिँड्नु र? हो र, देख सकते हो गाइस।
धेरै राम्रो
हो नि, धेरै राम्रो हो नि। ल त च्याप्प अब धुलाएर मस्त पारामा खानु पर्ने हुन्छ होइन। त्यतातिर त सिद्धिसकेको छ कि अलि पहिला एक दुई हप्ता अगाडि चाहिँ खतरा लसप थियो होइन, भिडियो बनाउने बेला। कहाँ छ अरिङ्गाल? कहाँ साँच्ची हो र? जाउँ न त, हेर्नु जाउँ न त। कस्तो तपाईँ ठ्याक्क अहिले देख्नु नै भएको छैन त, कसरी भन्नुहुन्छ? हजुर।
सबभन्दा मिठो यहाँको।
यस्तो झाङ्गते झाङ्गते चट्टा पारेर खन्ने लिँदै यहाँ छैन के न, सब खाइसक्यो माउखानले नि। यस्तै उहाँ रहेछ क्या भाइ, यति जस्तो पर्छ जस्तो भयो। लास्ट फोहोर फाल्छ नि यता। अन्त ए। ल गाइस, हामी चाहिँ आज खतरनाक खोलामै हुनेवाला छौँ। यत्रै भइसकेको छ नि खोला नि, थत्। 2-3 दिन घाम लाग्दाको त खोला त के हो, सुकिसकेको त यार। अस्तिसम्म खतरा ठुलो थियो। ल गाइस, अब चाहिँ धोइ धुवाइ गरेर चप्पा खाना पर्ने हुन्छ। ल यहाँ काकाले धुँदै हुनुहुन्छ। आहा, खै हदस्ती गराउनु त। ल है ल, राम्रो धुने च्याप्प।
कस्तो गुलियो होइन?
सबै राम्रो अर्ग्यानिक। मेरो 2 करोड हाले पनि किन्न पाइने।
अँ, सही हो है, कुरा चाहिँ सही हो क्या। गाउँघरको अर्ग्यानिक फल चोखी नलाइदिनु गाइज, चोखी लान पाइन्न है।
यसको बिउ पनि खान मिल्छ भन्छ फेरि।
हेर्न, कस्तो रसिलो छ होइन? हामीले कसले खाने छ? पुरै सिद्धिसक्यो के, सिद्धिसकेको रहेछ के।
टिप्न किरण दाइ घरमा।
टक्क खोलाको छेउमा मस्तले धुँदै खाँदै गर्दा त क्या आनन्द आउने यार।
क्या आनन्द है।
पानी हान्छ क्या? मुख रसाइरह होला है, खान मन लागिरह होला। के गर्नुहुन्छ र, हेर्दै बस्दै गर्ने है, थुक निल्नु।
भाई, बंद करना, तेरा बकवास बंद कर, अभी बहुत हो गया।
थोरै छ होइन, अब यो थोरै फेरि खाँदै खाँदै हिँड्नुपर्ने हुन्छ। च्याप्प भएर पानी आउला होला जस्तो गरेर। हजुर, के यस्तो हुन्छ क्या बुट्टा, मैले भनिसकेँ अघि नै। सो यस्तो खाले बुट्टा देख्नुभयो भने तपाईँको गाउँ सहर वरपर होइन, यस्तो जरामा जाने, ट्याक्क लगाएर हेर्ने। फेरि कोही कोही फेरि वाक्चे पनि हुन्छ, वाक्चे पाक्चे त्यस्तो पनि हुन्छ क्या। अनि यो चाहिँ पाक्चे भन्छ यसलाई, खान मिल्ने। अनि खान नमिल्ने फेरि यस्तो खाले गुलियो हुन्न के। अनि कसैमा त फेरि फल्न पनि फल्दैन त्यस्तो। यस्तो खाले रुखहरू देख्नुभयो भने चाहिँ गएर च्याप्प जाने, च्याप्प रहेछ भने च्याप्प खान सक्नुहुन्छ है तपाईँहरूले। सो मलाई चाहिँ साह्रै मिठो लाग्छ है यो फल चाहिँ। अनि त्यसले गर्दाखेरि यसरी अब टिप्न गइरहेको छु भनौँ न। म चाहिँ यो फलको चाहिँ फ्यानै हो कि। सो गाउँघरतिरको अङ्गुर भनौँ न, यस्तो मिलाएर बुझ्ने है। टक्क भएर अहिलेको अवस्था चाहिँ यस्तो छ। म बिचमा मात्र घाम लागिरहेको त। यसरी च्याप्प है। बजै, बजै। खन्ने खाने मम्मी? हँ? खन्ने खाने हो? ए, थोरै छ। बेसी खाने?
यी के यहाँ यस्तो है यत्रो।
बहिनीले तिमी जानु पर्ला नि त, बहिनीलाई।
छ त अनि यत्रो। म तपाईँलाई कस्तो अमिलो पर्छ यार यो भन्ने। लस्स पारामा अर्ग्यानिक टमाटर है, तरकारीमा हाल्ने भने यस्तो नेक्स्ट लेभलमा, ए नेक्स्ट लेभलको हुन्छ क्या तपाईँको तरकारी। सो तपाईँहरूलाई चाहिँ म यहाँ काँक्रा देखाउन गइरहेको छु, अर्ग्यानिक काँक्रा गाउँघरमै फलेको होइन। सो खरनाकै पारामा देख सकते हो गाइज। लोहा अहिले चाहिँ काँक्रा खाने सिजन होइन। सो काँक्राको चाहिँ अचार कसले खानुभएको छ अनि भातसँग कस्तो मिठो हुन्छ त्यो खानेलाई मात्र थाहा हुन्छ कि। अचार त झन् नेक्स्ट लेभलकै हुन्छ होइन। लस्स अब है काँक्रा त आम्मा। ल खाने भए यसो सम्पर्क गर्न सक्नुहुन्छ है तपाईँहरूलाई चाहिँ। सो म तपाईँहरूलाई खाने भए चाहिँ फ्रीमै दिन सक्छु यस्ता यस्तै काँक्राहरू त होइन। सो त्यही हो, यसो हेलो के छ भनेर तपाईँहरूले चाहिँ सम्झिनु मात्र पऱ्यो, तपाईँको घर अघि ठ्याक्क सिधै है फेरि। हाम्रो चाहिँ नयाँ मकै अर्ग्यानिक पारामा छोराहरू नै यसरी सुकाइसकेको छौँ, देख सकते हो। कुहिरो दामी लागिरहेको त। सो देख सकते हो गाउँघरके रमाइला फल। होइन भयो के छ डल्ले? ठिक छ, आयो भन्न त यसो। गुड। सो अनि गाउँको अवस्था चाहिँ यस्तो होइन, हरियाली, आम्मामा कस्तो दामी देखेको, शान्त। कुखुरा बाँसेको त झन्। दुईटा हिरो हिरोनी। आउ त नानीहरू, तिमीहरूको म इन्टरभ्यू लिन्छु के। ल यता हेर, यहाँ यहाँ आऊ, यहाँ आऊ। नलजाऊ क्या, यहाँ आऊ। के छ?
ठिक छ।
ठिक छ। ओ भरे आऊ त, आऊ न। ल, तेरो नाम भन्दे त। हो र, हो र। कति वर्षको भइस? आइज न, आइज न।
म 5 वर्षको भएँ।
यहाँ बस त, यहाँ, यहाँ, यहाँ आइज। कति वर्षको भइस गरे?
म 5 वर्षको भएँ।
कति कक्षामा पढ्छस्?
1।
1। ल, 1 2 3 4 10 सम्म भनेर देखा।
1 2 3 4 5 6 9 10।
आम्बरै, यसले त खतरा भन्छ। ओहो। ल, ABCD भन त।
A B C D E F G H I J K L M N O P Q R S S A T S U V W X Y Z।
T U। ओहो, कान्छाले त खतरा जाने रहेछ नै।
E F G H J
ल ल ल, खै तिमी यहाँ आऊ त, यहाँ आऊ न, तिमी यहाँ आऊ त। कति राम्रो हो त नि, तिमी यहाँ आऊ त, यता आऊ त।
I
के अरे तिम्रो नाम?
A
स्मृति। तिमी कति कक्षामा पढ्छौ ल भन त?
एलकेजीमा।
एलकेजीमा।
UKG।
तिम्रो स्कुलको नाम के अरे?
New Educational Academy.
आम्बरै, यिनले त थाहा रहेछ भाइ। ओहो हो र।
Boarding school.
तिम्रो दाँत त किराले खाइरह है स्मृति, हेर त। सक्थ्यो। अहिले चाहिँ कतार खाँदैछु म चाहिँ है। दामी छ के झन् त।
गेरा निकालेको।
होइन, खानुहोस् ल के, ठिक हो, खानु हौ। तिमीहरू अगाइसक्यौ? हँ, अगाइसकेको?
मैले चिउरा दालमा खाएको र।
के खाएको गरे?
चिउरा दालमा।
हो र?
यो कहाँ हो र?
दामी है।
यो कहाँ हो र?
ऊ माथि।
उता?
म चाहिँ खासमा पोसिली हो होइन।
खै?
ल खान्न।
खै उता त्यहाँ फोहोर लाग्छ अब।
मिठो रहन्छ कि मिठो छैन रहेछ कि त।
खै स्मिटे
अब
एउटा यहाँ हेर, यस्तो खालको मका।
के त्यस्तो त होइन, अर्को अर्को अर्को
हाम्रै यिनले त कुटिदिन्छन् नै।
यस्तो खालको मका
अर्को। अब त मैले खाना पकाउन गएँ, अब खाना पकाउँदा
ड्याडीलाई यस्तो खालको मका त हेर। हो नि त, हो नि त।
उसको ग्यास यस्तो हुन्छ,
खाना पकाउँदा जाउँगा।
खाएकोलाई मात्र दामी लाग्छ, फेरि नखाएकोलाई फेरि मुखै रसाउँछ नि फेरि यस्तो।
यो मका समीरले हेर्छ क्या, पहिला हेर्छ, समीरले हेर्छ र बल्ल
अलि माथि
यो खालको।
यस्तो यस्तो त छैन।
ल
हामी धेरै पैसा पाएको।
धेरै पर्दैन क्या यो त पैसा, 300। ब्याक गरेको हेर।
त्यो साँझ साँझ पनि परिसक्न लागिसकेको छ। अनि कस्तो बाङ्ग्रा, अझै बाङ्ग्रा दुख्ने, अझै सन्चो भइरहेन यार, त्यो बाङ्ग्रा आउन लाएर। सो अब चाहिँ यहाँ मम्मीले चाहिँ मकै छोडा भन्नुभएको छ होइन। सो अनि अब चाहिँ मकै छोडाउँछु होला। सो अब एकछिनपछि फेरि 1 घन्टा जति मकै छोडाएर, ए चुप म बोल्दैछु के हो। अनि सो 1 घन्टा जस्तै मकै छोडाएर फेरि एडिटिङमा म बस्नुपर्ने हुन्छ होइन। सो एडिट सिडिट हान्नुपर्ने हुन्छ, एकदमै टाइम लाग्छ मलाई चाहिँ एडिट हान्न। सो आजको भिडियो चाहिँ यति नै गर्न चाहेँ। सो नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys and take care. आफ्नो चाहिँ एकदमै धेरै ख्याल राख्नु होला भन्न चाहन्छु है त। Bye bye.